आदरणीय दर्शकवृन्द, कार्यक्रम बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बिज टकमा आज हामीले अब आगामी पौष 22 गते यो निर्यात दिवस मनाइँदैछ पहिलोपटक नेपालमा। यो लगायत नेपालमा आयातको तुलनामा निर्यात निकै कम छ। यो हिसाबमा पनि निकै नै नेपाल पछाडि परिरहेको छ। यो लगायतका विषयमा आधारित रहेर नेपाल निर्यात परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सर्वप्रथम अब तपाईँहरू यो पहिलोपटक निर्यात दिवस मनाउँदै हुनुहुन्छ, यो परिषद स्थापना भएको 20 वर्ष भयो। अब कस्तो हुँदैछ? अब हामीले डाटा हेऱ्यो भने त अब आयात कहाँ छ, निर्यात कहाँ छ होइन, हामी अनुमान गर्न तुलना गर्न निकै नै समस्या पर्छ जस्तो लाग्छ मलाई। अब यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
अब विगतको तुलनामा अहिले कसरी फरक पर्न गयो भन्दाखेरि, खास गरेर हामीले यो निर्यात दिवस नै किन मनाउन लागेका छौँ भन्दाखेरि, हामी पहिला 10 वर्ष द्वन्द्वकालमा पनि हाम्रो व्यापार व्यवसायहरू धेरै गाह्रो भयो, त्यो बेलामा गर्न धेरै गाह्रो भयो। हाम्रो उद्यमीहरूलाई हाम्रो उद्योग चलाउन पनि धेरै गाह्रो भयो। त्यो विगतको 10 वर्षको त्यो सिद्धिएपछि फेरि अब हामीलाई आयो 1-1.5 वर्ष अगाडि चाहिँ हामीलाई फेरि यो भूकम्प, ठुलो ठुलो भूकम्प आयो। ठुलो भूकम्पले गर्दाखेरि पनि हामीलाई समस्या पर्यो। अब भूकम्प आएको तत्कालै फेरि 6 महिनापछि फेरि हामीलाई यो नाकाबन्दी भयो। त्यो नाकाबन्दीले गर्दाखेरि पनि हामीलाई व्यापार व्यवसाय गर्न धेरै गाह्रो भयो, उद्योगहरू चलाउन धेरै गाह्रो भयो। अब तराईको ठुलो ठुलो उद्योगहरू पनि चलाउँदाखेरि अब उद्योगहरू चाहिँ बन्द, 6 महिनासम्म बन्द, तर बन्द भए तापनि कामदारहरूलाई पैसा ज्याला दिनुपर्ने अथवा तलब दिनुपर्ने। अब यस्तो हुँदाखेरि पनि नेपाल सरकारले त्यसमा चाहिँ अलिकति पनि सहायता नगरेको र एक्सपोर्ट के हो भन्नेतर्फ नेपाल सरकारले अलिकति पनि ध्यान नदिएको जस्तो हामीलाई फिल भएको हुनाले होइन, नेपाल सरकारको लागि ध्यान आकर्षण गर्नु पर्यो भनेर हामीले यो नेपाल निर्यात परिषदले यो नेपाल निर्यात वर्ष 2073 मनाउन लागेको हो। यसमा चाहिँ नेपाल निर्यात परिषदले अगुवाईमा यो गर्न लागे तापनि FNCCI, Nepal Chamber of Commerce, CNI लगायत विभिन्न सङ्घ संस्थाहरू मिलेर हामीले यो कार्यक्रम गर्न लागेका हौँ। यसमा चाहिँ आयोजक हाम्रो नेपाल निर्यात परिषद छ भने सहआयोजकमा चाहिँ एफआइएनले गर्नुभएको छ। त्यसले गर्दाखेरि यसमा समष्टिगत रूपमा चाहिँ हामी सबै एसोसिएसनहरूलाई समेटेर नेपाल सरकारको ध्यान आकर्षण गर्नलाई यो हामीले यो नेपाल निर्यात वर्ष 2073 मनाउन लागेको हो।
यो तपाईँहरूको यो परिषद स्थापना भएको 20 वर्ष भइसक्यो, निकै ढिला गर्नुभयो नि यो निर्यात दिवस मनाउनलाई। यतिका समयसम्म कहाँ अल्झिनुभयो, के भएको थियो खासमा?
यसमा खास गरेर भन्नुपर्दाखेरि यो कार्यक्रम गर्ने त हाम्रो छाता सङ्गठनले गर्नुपर्ने हो। एउटा खास गरेर भन्नुपर्दाखेरि त नेपाल सरकारले गर्नुपर्ने हो। किनभने अहिलेको हाम्रो डाटा अनुसार चाहिँ 1% चाहिँ एक्सपोर्ट छ भने 12.3% चाहिँ इम्पोर्ट छ। यस्तो अवस्थामा नेपाल सरकारले यति ठुलो खाडल भइसकेपछि त नेपाल सरकारले केही न केही त गर्नुपर्ने थियो, तर नेपाल सरकारले यसप्रति ध्यान नदिएको हुनाले हामीले हेरेर बस्यौँ। FNCCI, Nepal Chamber of Commerce र CNI यिनीहरू छाता सङ्गठन हो, नेपालको सबैभन्दा ठुलो सङ्गठनहरू हो। उहाँहरूले गर्नुपर्ने थियो यो कार्यक्रम। उहाँहरूले यो कार्यक्रम नगरेको भएपछि अब भएन, यो त कसैले त कोही न कोहीले त गर्नु पऱ्यो नि भनेर नेपाल निर्यात परिषदले नेपाल निर्यात परिषदको अगुवाईमा हामीले प्रोग्राम गर्न लागेका हो। यो प्रोग्राम अहिले गऱ्यौँ भने नेक्स्ट इयरको क्यालेन्डरदेखिबाट नेपाल सरकारकै क्यालेन्डरमा बस्छ र एफएनसिआईले गर्नुभयो भने CNI अथवा नेपाल चेम्बर अफ कमर्स जसले गरे पनि यो चाहिँ आगामी वर्षको यो पुसको 22 गतेदेखिबाट हरेक साल यो मनाइँदै जाइन्छ र यसको खास गरेर मेन उद्देश्य नेपाल सरकारलाई झकझगाउनु हो।
यो हामीले वर्षौँ पछि हेऱ्यो भने परनिर्भरता चाहिँ निकै बढ्दै गइरहेछ कि यसमा अब सरकार मात्र दोषी छ, तपाईँहरू लगानीकर्ताहरू उद्योगिक व्यवसायहरू पनि दोषी हुनुहुन्छ। नेपालको चाहिँ जे वस्तु उत्पादित छ यसलाई निर्यात प्रवर्धन गर्न तपाईँहरूले भूमिका खेल्न सक्नु भएको छैन। के चाहिँ कमजोरी छ खासमा चाहिँ?
यसमा चाहिँ हाम्रो व्यापारीहरू भनेको कस्तो भने हामी व्यापारीहरू एक्सपोर्टरहरू धेरै वर्ष भएको छैन, धेरै यहाँ जस्तै हामी 20 वर्ष भन्नु तपाईँले, हामी त्यो 20 वर्षमा जब एक्सपोर्ट हामी ठमेलमा विभिन्न व्यवसायहरूले व्यवसाय खोल्नुभयो, त्यसपछि चाहिँ हामीले एक्सपोर्ट गर्न सुरु गऱ्यौँ। त्यो एक्सपोर्ट गर्न सुरु गरेपछि विभिन्न सेक्टरहरूमा हामीलाई अलिकति असुविधाहरू भयो, अलिकति कठिनाइहरू भयो। त्यो कठिनाइहरू भएको हुनाले हामीलाई त्यसलाई सरलीकृत गरेर जाने र हाम्रो व्यवसायहरूलाई चाहिँ अब सजिलो बनाउने हिसाबले हामीले यो हाम्रो सङ्घ स्थापना भएको हो। र त्यही बेलादेखिबाट हामीले नेपाल सरकारलाई झकझगाएर हामीले विभिन्न समयमा उहाँहरूसँग कोअर्डिनेट गरेर हामीलाई परेको समस्याहरूलाई समाधान गरेर हामी अघि बढेका हो। तर अहिले नेपाल सरकारले कुनै पनि देशको अर्थतन्त्र बलियो हुनलाई चाहिँ पर्यटन व्यवसाय र निकासीको ठुलो हात हुन्छ। निकासीमा नेपाल सरकारले कुनै पनि ध्यान दिएको हामीले देखेनौँ। गएको बजेटमा पनि हामीले नेपाल सरकारको अर्थ मन्त्रालयमा FNCI, Nepal chamber of commerce, CNI लगायत हामी विभिन्न एसोसिएसनहरूले हामीले एउटै पत्र बनाएर उहाँहरू कहाँ गएर डेलिगेसन गएर हामीले निकासीमा कमसेकम पनि 10% नगद अनुदान चाहिन्छ भनेर हामीले पत्र बुझायौँ। तर लास्ट इयरमा पनि हाम्रो यो बजेटमा केही पनि कुरा उच्चारण भएर आएन। त्यो नआएपछि हामीले अर्थमन्त्रीज्यूमा हामी नेपाल निर्यात परिषदतर्फबाट हामी डेलिगेसन गयौँ। डेलिगेसन गएर मन्त्रीज्यू यसपालि हाम्रो बजेटमा चाहिँ निकासीको तर्फबाट केही पनि आएन भनेर उहाँलाई हामीले गुनासो बोक्यौँ, रिक्वेस्ट गऱ्यौँ उहाँलाई। र अहिले पनि हामीले यो कार्यक्रम गर्न लागेको पनि के हो भन्दाखेरि अब आउने बजेटमा उहाँहरूको आँखा खोल्ला कि यो एक्सपोर्टलाई फेसिलिटेट गर्नुपर्छ अथवा एक्सपोर्टलाई चाहिँ अलिकति भए पनि सहुलियत दिनुपर्छ, यसलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने कुरा ध्यान आकर्षण होस् भन्नको लागि पनि हामीले यो कार्यक्रम गर्न लागेको हो।
जस्तो यो तपाईँहरू र सरकारमा बिचमा चाहिँ जुवारी देखिन्छ कि सरकारले व्यवसायहरूले गर्न सकेनन् भन्ने छ, व्यवसायीहरूले चाहिँ हामीलाई चाहिँ सरकारले सहुलियत दिएन भन्ने छ। अब सरकारले पनि एनटिआइएसमा वस्तुहरू समावेश गरेको छ, विभिन्न वस्तुहरूमा भन्सार छुटको पनि छ। अब यसमा व्यवसाय पनि अलिकति चनाखो भएर अगाडि बढ्ने हो कि अब यो चाहिँ जुवारी गरेर त पक्कै पनि समस्याको समाधान त निस्किँदैन होला?
यो जुवारी चाहिँ होइन। नेपाल सरकारले हामीले के जान्नु पर्यो बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि कि त उहाँले जान्नु पर्यो, जान्नुभएको छैन भने मित्र राष्ट्रहरू गएर के गरिराख्नु भएको छ र उहाँहरू किन कसरी माथि पुग्नुभयो भन्ने कुरा उहाँहरूले जान्न एकदम जरुरी छ। हाम्रो मित्र राष्ट्र भारतले ऊ बेलादेखिबाट मैले थाहा पाएदेखिबाट मैले बिजनेस गरेको ठमेलमा अहिले मेरो बिजनेसको नाम स्वेटर एन्ड पस्मिना हाउस हो। मैले बिजनेस गरेको अहिले 34 वर्ष भयो। मेरै कम्पनीमा 15 वर्षसम्म कन्टिन्यू 1500जनाले काम गर्थ्यो, अहिले आएर घटेर 150 जना मात्रै गर्छ। मैले के भन्न खोजेँ भने, मैले के बुझाउनु खोजेको छु नेपाल सरकारले भन्दाखेरि हाम्रो मित्र राष्ट्र भारतले 8%देखि 20%सम्म नगद अनुदान दिन्छ, क्यास इन्सेन्टिभ एक्सपोर्ट गरे बापत चाहिँ दिन्छ। र त्यहाँको व्यवसायहरूलाई उद्यमीहरू के गर्छन् भन्दाखेरि चाहिँ यदि उनीहरूले बनाएको 100 रुपियाँमा एउटा सर्ट बनाउँदा 100 रुपियाँ पर्छ भने 100 रुपियाँमा एक्सपोर्ट गर्दाखेरि उनीहरूलाई त इन्डिया सरकारबाट 20% त आइसक्यो नि। त्यसले गर्दाखेरि उहाँहरूले एक्सपोर्ट यति गर्न थाल्नुभयो कि लाखौँ लाख पिसदेखि लिएर करोडौँ पिस एक्सपोर्ट गरेर अहिले इन्डियाको एक्सपोर्ट कहाँबाट कहाँ पुगिसक्यो। अब हाम्रो चाइनाको हेर्नुहोस्, अब 11% थियो, अहिले 13% क्यास इन्सेन्टिभ दिइसक्यो। अब हाम्रो मित्र राष्ट्र बङ्गलादेशमा हेर्नुहोस् 8%, 6%देखि 8% थियो, अहिले 13% बढाइसक्यो। अब हाम्रो थाइल्यान्डमा पनि 11%देखि 13% दिइरहेको छ। भन्दाखेरि विभिन्न देशहरूले क्यास इन्सेन्टिभ किन दिन्छ त? के त्यो उनीहरू मूर्ख भएर हो र? पक्कै पनि त्यो त होइन होला। देशको निकासीलाई बढुवा दिनलाई, देशको निकासीलाई के हो भन्ने कुरा उनीहरूको भ्यालु बुझेर नै उहाँहरूले क्यास इन्सेन्टिभ दिनुभएको होला। नेपालमा जम्मा 2% क्यास इन्सेन्टिभ दिइन्छ। त्यो 2% पनि कस्तो हो भन्दाखेरि चाहिँ पहिला त के गरिन्थ्यो भने जम्मा 13%, जम्मा 30 करोड नेपाल सरकारले अर्थ मन्त्रालयले निकासी गर्थ्यो र त्यो 30 करोड मध्येमा चाहिँ सबैले हानथाप गरेर जो जसले पहिला एक्सपोर्ट गरे उनीहरूले मात्रै त्यो 2% क्यास इन्सेन्टिभ पाउँथ्यो। खास गरेर त्यस्तो हुने होइन। हुनुपर्ने के हो भन्दाखेरि नेपालबाट एक वर्षमा जति पनि एक्सपोर्ट गरिन्छ त्यो एक्सपोर्ट गरे बापत जति हुन आउने रकम हो त्यो हुन आउने रकम 2%ले हुन आउने रकमको चाहिँ टोटल पैसा चाहिँ नेपाल सरकारले दिनु पर्थ्यो। अब यो पहिला एक्सपोर्ट गर्ने पाउने, पछि एक्सपोर्ट गर्ने नपाउने त्यस्तो होइन, त्यस्तो हुनु पर्थ्यो, त्यो हुन सकेन। र अहिले चाहिँ हाम्रो नेपाल सरकारले के बुझ्नु पर्यो भन्दाखेरि हामीले जति पनि सामानहरू उत्पादन नेपालमा उत्पादन गर्छौँ त्यसको मेरो विचारमा मोर देन 95% र मेटेरियलहरू चाहिँ विदेशबाट हामीले आयात गर्छौँ। त्यो र मेटेरियलहरू आयात गरेपछि त्यो र मेटेरियललाई हामीले यहाँ प्रशोधन गरेर त्यसलाई उत्पादन गर्दाखेरि हाम्रो 15% लागतमा वृद्धि हुन आउँछ। त्यो 15% उत्पादनमा वृद्धि भएपछि हामीले एक्सपोर्ट गर्दाखेरि त 15% त बढी त भयो भयो। त्यसले गर्दाखेरि हामीले क्यास इन्सेन्टिभ नेपाल सरकारलाई हामीले 15% चाहिन्छ भनेर नेपाल चेम्बर अफ कमर्सबाट पनि 15% नै चाहिन्छ भनेर हामीले बारम्बार हामीले शब्द आवाज उठाइरहेको कारण यो हो। उहाँहरूले यो कुरा बुझेर 15% चाहिँ क्यास इन्सेन्टिभ दिनुभयो भने अनि हामीले मित्र राष्ट्र भारतसँग, मित्र राष्ट्र चाइनासँग हामीले उहाँहरूसँग कम्पिटिसन गरेर हामीले हाम्रो सामान विदेशमा सहिलेसँग एक्सपोर्ट गर्न सक्छौँ।
अब सरकारको त छँदै भयो, व्यवसायीहरूको भूमिका चाहिँ के हुन्छ यसमा? पहिला त उत्पादन बढाउनु पर्यो, उत्पादन नबढेकै कारण चाहिँ यस्तो अवस्था आएको जस्तो लाग्छ मलाई। बाहिरबाट ल्याउनु पर्यो, यहाँ ल्याएर तयारी गरेर फेरि बाहिरै पठाउनु पर्ने, यसले गर्दा पनि लागत बढाइरहेको छ। व्यवसायहरूले चाहिँ त्यो उत्पादन बढाउनको लागि के लगानीका क्षेत्रहरू तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ? लगानीका क्षेत्रमा हात अगाडि बढाउन सक्नुहुन्छ?
अहिलेको व्यवसायहरू विगतमा जुन बेलामा हामीले बिजनेस सुरु गऱ्यौँ त्यो बिजनेस सुरु गर्दाखेरि चाहिँ 2-4 लाख 5-10 लाखमा हामीले बिजनेस सुरु गर्ने हो। इमान्दारी कुरा गर्नु पर्दाखेरि अहिलेको व्यापारी व्यवसायहरू भने कस्ता भन्दाखेरि चाहिँ तपाईँहरूले 5 करोडको तपाईँलाई अर्डर आयो, 2 करोडको आयो, 1 करोड आयो, 10 करोड आयो, 20 करोड आयो, सबैले गर्न सक्षम छन् अहिले उहाँ। किनभने अहिले पहिला त्यो बेलामा ब्याङ्कको फेसिलिटी थिएन, अब अहिले सबै ब्याङ्कहरूले चाहिँ पैसा लगानी गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो व्यापारी व्यवसायीहरू उहाँहरू एक त उहाँहरूको एक्सपिरियन्स भयो एउटा, अर्को चाहिँ उहाँहरूले लगानी गर्न सक्ने उहाँहरूको कार्यक्षमता भइसक्यो। त्यसले गर्दाखेरि पनि अहिले हामीलाई बाहिरबाट अर्डर आयो भने हेर्दाखेरि सानो सानो पसलहरू हुन्छ ठमेलमा देखिन्छ, तर उहाँहरू एक्सपोर्टको लागि सामान उत्पादन गर्न सक्षम हुनुहुन्छ। अहिले आएर नेपाल सरकारले देखिराखेको हो, रेमिटेन्समा 2 पैसा आएको छ भनेर मक्ख परिराखेको होला, तर जुन मान्छे जुन हाम्रो युवाहरू नेपालमा बसेर उनीहरूले नेपालको लागि केही गर्नुपर्छ भन्ने थियो, त्यही नेपालीहरू नेपाली युवाहरूलाई नै अहिले एक्सपोर्ट भइराखेको छ। सामान एक्सपोर्ट हुनुपर्ने ठाउँमा, सरी टु से, सामान एक्सपोर्ट गर्नुपर्ने ठाउँमा हाम्रो मान्छे एक्सपोर्ट भइरहेको छ अहिले। जुन तपाईँले भन्नुभयो हामीले नेपालको जुन उद्यमीहरू छन्, व्यवसायहरू छन्, उनीहरू पनि त केही गर्नुपर्छ, हामी बकाइदा गर्न सक्छौँ। नेपाल सरकारले अलिकति पनि फेसिलिटेट गर्यो भने, अलिकति पनि सहुलियत दियो भने नेपाल सरकारले गर्नुपर्छ भनेर मैले बारम्बार किन हजुरलाई भनिराखेको छु भन्दाखेरि चाहिँ विगतको द्वन्द्वकाल, भूकम्प, नाकाबन्दीले गर्दाखेरि व्यापारी उद्यमीहरू तहसनहस भइसकेका छन्। यस्तो अवस्थामा अहिले हामीसँग लेबरहरू छैन, अहिले हामीसँग बायरहरू छैन, त्यति पर्याप्त मात्रामा बायरहरू छैन। यसको लागि बायरहरू पर्याप्त मात्रामा आउनको लागि आइदियो भने नेपाल सरकारले के गर्नुपर्छ भन्दाखेरि हामी कहाँ नेपाल सरकारमा एउटा नेपाल टुरिज्म बोर्ड छ। त्यो नेपाल टुरिज्म बोर्डको यति सक्षम, यति राम्रो छ, मान्छेहरूले नबुझ्लान्, मैले उहाँहरूको यो यस्तो प्रशंसा गर्नुपर्ने जरुरी छैन, तर मैले उहाँहरूसँग 3टा फेयरमा मैले भाग लिएको छु, जापानमा 2टा र एउटा चाहिँ मैले कलकत्तामा फेयरमा भाग लिएको छु। उहाँहरूले यति राम्रो प्रचार प्रसार गर्नुहुन्छ नेपालको, तपाईँले माउन्ट एभरेस्टदेखि लिएर हाम्रो सफारी, वाइल्ड सफारीदेखि लिएर चितवनको वाइल्ड सफारीदेखि लिएर हाम्रो राफ्टिङदेखि लिएर ट्रेकिङदेखि लिएर हाम्रो गौतम बुद्ध लुम्बिनीदेखि लिएर हाम्रो यो जानकी मन्दिरदेखि लिएर पशुपतिदेखि लिएर नेपालमा जे जति पनि छ यो सबै उहाँहरूले सिडी दिएर हुन्छ कि क्यालेन्डर दिएर हुन्छ कि प्रोजेक्टरमा देखाएर हुन्छ कि उहाँहरूले त्यो विभिन्न पम्पलेटहरू दिएर हुन्छ कि अनेक प्रकारले उहाँहरूले नेपालको प्रचार प्रसार गर्नुहुन्छ। त्यो जुन उहाँहरूले प्रचार प्रसार गर्नुभएको छ त्यो प्रचार प्रसारको साथसाथै नेपालमा पनि यो यो सामानहरू यसरी उत्पादन हुन्छ र यो सामानहरू चाहिँ विदेशमा एक्सपोर्ट हुन लायक छ भनेर नेपाल सरकारले नेपाल टुरिज्म बोर्डलाई अँगालेर यो कार्यक्रम अघि बढाइदियो भने नेपालमा विदेशी बायरहरू पर्याप्त मात्रामा आउनेछन्। त्यो आएको खण्डमा हामीले हाम्रो कामदारहरूलाई बढी राखेर हामीले फेरि जुन विदेशमा गएका कामदारहरू छन् तिनलाई स्वदेशमै बोलाएर हामीले काममा बढी दिएर बढुवा दिएर हामीले पर्याप्त मात्रामा राखेर हामीले निकास गर्न सक्छौँ।
यो निर्यात बढाउनको लागि समस्या चाहिँ कहाँनिर हो? तपाईँहरूले उत्पादन पर्याप्त नभएर निर्यात गर्न सक्नु भएको छैन या यहाँ यो यो वस्तुहरू उत्पादन हुन्छन्, अब यहाँ चाहिँ भन्सार छुटदेखि लिएर अनेक किसिमका झन्झटले एक किसिमको समस्या उत्पन्न गरिरहेछ या के भइरहेछ, के कारणले गर्दा चाहिँ निर्यात चाहिँ बढ्न सकेन? तपाईँले अघि नै भर्खरै भन्नुभयो 12:1 को उसमा छ, अब किन यत्रो रेसियोमा चाहिँ अन्तर भइरहेछ कि?
मैले भनिहालेँ अहिले पर्याप्त मात्रामा हाम्रो विभिन्न घटनाले गर्दा, जस्तै अहिले भर्खरै हालसालै चाइनाले पनि नेपालमा भ्रमण गर्न नजानु भनेर चाइनाले पनि निकाल्यो। यस्तोहरू बारम्बार आइराखेको हुनाले विदेशीहरू पर्याप्त मात्रामा बाहिरहरू हामी कहाँ छैन। म तपाईँहरूलाई सानो एउटा निवेदन गरौँ, ठमेलमा मैले बिजनेस गरेर बसेको अहिले 34 वर्ष भयो। यो 34 वर्षको दौरानमा अहिले ठमेलमा 3600 पसलहरू छ, व्यवसायहरू छन्। त्यो 3600 व्यवसायहरूवालाहरूले चाहिँ नेपालमा जे जति पनि सामानहरू उत्पादन हुन्छ त्यो उत्पादन भएको मेरो विचारमा मोर देन 95% सामानहरू चाहिँ उनीहरूको सोरुम चाहिँ ठमेलमा छ। त्यो ठमेलमा भएको त्यो सोरुमहरूबाट व्यापार व्यवसायहरू अहिले चाहिँ अलमोस्ट भन्नुपर्दाखेरि ठप्प जस्तै छ। अहिले हाम्रो निकासीको आँकडा बढी हामीले किन देखिएको छ, यति मात्रामा देखिएको छ भन्दाखेरि पहिला पहिला के हुन्थ्यो भने एउटा कस्टमरले $10,000 पठायो भने उसले चाहिँ अलिकति भए पनि कम पर्सेन्टेजमा त्यो भ्यालुएसन राख्नु र एक्सपोर्ट गरिदिनु, त्यसले गर्दाखेरि मलाई भन्सार कम तिरे पुग्छ भन्ने किसिमको हामीलाई रिक्वेस्ट हुन्थ्यो। त्यसले गर्दाखेरि अलिक कम राखेर हामीले एक्सपोर्ट गर्थ्यौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो तथ्याङ्कमा चाहिँ त्यो अब कम पैसा आयो। अब अहिले त्यो छैन, किनभने अहिले $10,000 आयो भने नेपाल सरकारले हामी $10,000 देखाउनुपर्छ। किन देखाउनु पर्छ भन्दाखेरि चाहिँ त्यो हामीले कम देखाउनु बित्तिकै त्यो नाफा देखियो, नाफा देखियो बित्तिकै कर तिर्नु परिहाल्यो। त्यसले गर्दाखेरि एक्चुअल भ्यालु हामीले देखाउनु पर्ने हुन्छ। त्यो एक्चुअल भ्यालु देखाएकोले नै अहिले हाम्रो एक्सपोर्टमा यति पैसा भनेर आएको हो, नत्र भने तपाईँले देखिहाल्नुभयो अहिले विगतको तथ्याङ्कमा 3 वर्ष तथ्याङ्कमा अब 3 वर्ष अगाडि चाहिँ 91 अरबको तपाईँ एक्सपोर्ट थियो भने त्यसपछि आएर 86मा आयो, त्यसपछि आएर 71मा आयो भन्दाखेरि त अब 3 वर्ष दौरानमा पनि एक्सपोर्ट चाहिँ यसरी घटेर जाने, इम्पोर्ट चाहिँ अब अहिले 82%ले बढाएको छ।
203 अरबको तपाईँको इम्पोर्ट छ अहिले। 203 अरबको इम्पोर्ट हुँदाखेरि 82% इम्पोर्ट बढ्दाखेरि पनि नेपाल सरकारले योतर्फ ध्यान नदिएको हो कि भनेर पनि अहिले हामीले सम्पूर्ण FNCI, Nepal chamber of commerce, CNI लगायत नेपालमा भएका, काठमाडौँमा भएका जे जति एसोसिएसनहरू छ सबैलाई उहाँहरूलाई समेटेर उहाँहरूको सहमतिमा उहाँहरूसँग मिलेर हामीले यो नेपाल सरकारले गजगजाउने प्रोग्राम ल्याएको हो।
जस्तो यो हामी कुनै समय हेऱ्यो भने हामीले धान चाहिँ निर्यात गरिरहेको हुन्थ्यौँ। अब अहिले 24 अर्बको चाहिँ वार्षिक चामल मात्रै हामीले आयात गर्छौँ। अब अहिले प्रविधि नयाँ नयाँ आइसकेको छ, विश्वव्यापीकरण भइसकेको छ। अब पहिला पहिला चाहिँ हाम्रो निर्यात पनि धेरै थियो। अब अहिले जब प्रविधि भित्रिँदैछ, सजिलो हुँदैछ, फेरि हामी थप थप घट्दैछौँ। किन यस्तो भइरहेछ?
अहिले घट्नुमा त मैले तपाईँलाई निवेदन गरिहालेँ, मेन घट्नुमा त नेपाल सरकारले ध्यान दिएको छैन। मैले जुवारी खेल्न खोजेको होइन, किन एक्चुअली तपाईँले हेर्दाखेरि मैले एउटै कुरा रिपिट गरेँ, 10 वर्ष द्वन्द्वकाल, भूकम्प र यो नाकाबन्दीले गर्दाखेरि अहिलेको व्यापारी व्यवसायहरूको एक्सपोर्ट धराशी छ। इमान्दारी कुरा गर्नुपर्दाखेरि ठमेलमा 3600 पसलहरू व्यवसायवालाहरू छन्। हामीले गएर त्यहाँ एउटा इन्टरभ्यू लियौँ भने पनि उहाँहरूको एक्सपोर्ट अहिले अलमोस्ट डेड जस्तो हो। दुई चारवटा कम्पनीहरूको जस्तै अहिले हामीले देखाइरहेको छ 12-13वटा कम्पनीको अहिले एक्सपोर्ट अलिक बढेको देखाइयो यहाँ। त्यो 100वटामा 12-13वटा बढेर त भएन नि, 100वटामा 12-13वटाले मात्रै खाएर त भएन, खान त सबैले खानु पऱ्यो। अब हामीले विगतमा 1000 गार्मेन्ट्स फ्याक्ट्रीहरू थियो, 1000 गार्मेन्ट्स फ्याक्ट्रीहरूमा अहिले 50वटा मात्रै गार्मेन्ट्स फ्याक्ट्रीहरू छ। तपाईँ बुझिलिनुहोस् न, अब हामी नेपालमा एक्सपोर्टको वृद्धि दर छ कि घट्दो दर छ? यस्तो किसिमको अवस्थामा अहिले भर्खर तपाईँले धानको एउटा इक्जाम्पल बताउनु भयो। अब यो घटनामा त अहिले नेपाल सरकारले अहिले भर्खर मात्रै बिजुली आयो हामी कहाँ। विगत यत्रो वर्षमा हामी बिजुलीको समस्याबाट हामी ग्रसित थियौँ। अब एक वर्षमा नेपाल सरकारले दिएको तथ्याङ्क अनुसार चाहिँ 16 अरबको डिजल इम्पोर्ट गरिँदैछ। भनेपछि हामीले त बाहिरबाट र मेटेरियल लिएर आएर त्यो र मेटेरियलबाट हामी उत्पादन गर्दाखेरि 15% जुन हाम्रो बढी लागत हुन्छ भनेर भनेका थियौँ, त्यसमा पनि बिजुली नभएर त्यो डिजलबाट हामीले सामान उत्पादन गर्दाखेरि त 15% नभएर 25-30% हाम्रो लागतमा वृद्धि हुन्थ्यो। त्यसले गर्दाखेरि पनि छिमेकी राष्ट्र र हाम्रो भारतदेखि लिएर चाइनादेखि लिएर उहाँहरूसँग कम्पिट गर्न नसकेका हो। म तपाईँलाई सानो एउटा उदाहरण भनौँ, एउटा स्विजरल्यान्डमा एउटा फ्रुटर एन्ड कम्पनी भन्ने छ। त्यो कम्पनी भनेको के हो भन्दाखेरि स्विजरल्यान्डको one of the biggest company हो। मैले स्विजरल्यान्डमा नेपालको तर्फबाट व्यापारीको तर्फबाट मैले भाग लिनु पर्दाखेरि हाम्रो जुन कस्टमरले मलाई परिचय गराइदियो, नेपालको ठुलो एक्सपोर्टर हो भनेर मलाई परिचय गराउनु भएको थियो। त्यो कम्पनीले नेपाल विकसित देश हो, यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर उहाँले मलाई एकदमै नजिक गर्नुभयो र उहाँहरू कहाँ जम्मै सोरुम थियो, सोरुममा चाहिँ एक एक पिस चाहिँ स्याम्पलहरू राखिएको थियो। मैले यो सामानहरू तेरै मित्र राष्ट्रहरू ठाउँबाट मैले इम्पोर्ट गर्ने हो, तिम्रो देश चाहिँ विकसित देश छ, मैले वहाँबाट इम्पोर्ट गर्ने गर्नै पर्छ, तपाईँको पनि गर्नै पर्छ, जति पिस लानुपर्छ लैजाऊ, एक पिसमा एक पिस बराबर 2 लाख पिस बनाउनुपर्छ भनेर भन्दाखेरि मैले हेर्दाखेरि त्यो र मेटेरियलबाट जुन सामान बनेको छ त्यो हामीले इजी साथ बनाउन सक्छौँ। तर समस्या के छ भन्दा त्यहाँ जुन जुन पिस झुन्डाइएको छ त्यो पिस चाहिँ इन्डियाबाट र चाइनाबाट ल्याएको सामानहरू हो। अब मैले त्यहाँबाट त्यो अर्डर लिएँ भने मैले त चाइनासँग र इन्डियासँग कम्पिट गर्नुपर्ने हुन्छ। उनीहरूको र मेटेरियल लिएर आएर मैले उत्पादन गरेर मैले स्विजरल्यान्डमा कसरी एक्सपोर्ट गर्ने? मैले उनीहरूको रेटमा त मैले पक्कै पनि दिन सक्दिनँ। ल्याउनु त मैले 5 पिस लिएर आएको थिएँ मैले, तर मैले पछि गएर सरी भनेर मैले उहाँहरूसँग मैले काम गरिनँ। भन्न खोजेको के भने हाम्रो समस्या यो छ, हाम्रो नेपालमा र मेटेरियल उत्पादन नभएको हुनाले बाहिरबाट र मेटेरियल लिएर आएर त्यसलाई उत्पादन गर्दाखेरि 15% हाम्रो लागतमा बढी खर्च हुन्छ। उता बिजुली नभएर 10%देखि 15% हामीले बढी हुँदाखेरि त 25-30% हाम्रो लागतमा बढी खर्च हुँदाखेरि त हामीले विदेशी राष्ट्रहरूसँग कम्पिट गरेर बाहिर निकासी गर्न सकेनौँ। त्यसले गर्दाखेरि नै हाम्रो निकासी धराशयी हुन पुगेको हो जस्तो मेरो फिलिङ छ, मेरो बुझाइमा छ।
अब हाम्रो यो उत्पादन लागतै बढी पर्नु भयो, यसले चाहिँ समस्या पार्यो भन्ने यहाँको तर्फ।
हजुर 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 हजुर।
अब जस्तो यो पछिल्लो समयमा लोड सेडिङको भर्खरै कुराकानी गरिहाल्नुभयो, अब देशै लोड सेडिङ मुक्त हुने अभियानमा छ, अब अहिले केही सकारात्मक संविधान जारी भयो, औद्योगिक व्यवसाय ऐन आएको छ। अब यसले अलिकति नेपालमा व्यावसायिक वातावरण बन्दै जाने र निर्यात बढ्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
एउटा कुरा त अहिले भर्खरै नेपाल सरकारले गर्न खोजेको हामीलाई दुईवटा समस्याबाट हामी ग्रसित थियौँ। एउटा चाहिँ हामीले लेबर राख्न गाह्रो, लेबर राखिसकेपछि लेबर एक्टमा हामीलाई एउटा समस्या के थियो भन्दाखेरि एउटा हामी कहाँ हायर एन्ड फायर नभएको, एउटा चाहिँ नो वर्क नो पे नभएको। विगतमा गएको जुन भूकम्पले हाम्रो जति पनि उद्यमीहरू धरायसी भए, नाकाबन्दी धरायसी भए, त्यो धरायसी हुँदाखेरि पनि उहाँहरूले काम नगरेर पनि उहाँहरूले पैसा माग्नुभयो।
6 महिनासम्म उद्योग बन्द हुँदाखेरि त्यो उद्यमीले कहाँबाट पैसा ल्याएर दिन्छ त? उद्योग नै बन्द छ भने उसले पैसा ल्याएर कहाँबाट दिन्छ त? तर लेबरले के भन्नुहुन्छ, होइन हामीलाई त पैसा चाहिन्छ चाहिन्छ। यो समस्याबाट हामी ग्रसित थियौँ। त्यसले गर्दाखेरि अहिले आएर अब यो समस्याको पनि समाधान हुने देखिन्छ। यो समस्याको समाधान भयो र लेबर एक्टमा क्लियर साथ नो वर्क नो पे अनि हायर एन्ड फायरको व्यवस्था भयो भने र नेपाल सरकारले नेपाल टुरिज्म बोर्डलाई अँगालेर विदेशमा एकदम व्यापक प्रचार प्रसार गरिदियो भने मेरो विचारमा पक्कै पनि बायरहरू प्रशस्त मात्रामा आउनेछन् र हाम्रो एक्सपोर्ट बढ्छ भन्ने मलाई लाग्छ। हाम्रो नेपाली उद्यमीहरू सामान बनाउन उनीहरू सक्षम छन्। नेपाल सरकारको, नेपालको जुन हाम्रो ब्याङ्कहरू छ त्यो ब्याङ्कहरूले चाहिँ अहिले चाहिँ हामीलाई लोन दिन गाह्रो छैन, उहाँहरूले हामीलाई सहिलेसँग हाम्रो लोन दिनुहुन्छ। त्यसले गर्दाखेरि पनि मेरो विचारमा बायरहरू प्रशस्त मात्रामा आयो भने एक्सपोर्ट त पक्कै पनि बढ्छ बढ्छ। त्यो बढ्यो भने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा गएर काम गरिराख्नु भएको छ, पक्कै पनि सायद उहाँहरू पनि फर्किनु होला, नफर्किए पनि जुन विदेशमा जाने जुन क्रम छ नि, दिनको 1000देखि 1500 जना जुन गइराख्नु भएको छ, यो त पक्कै पनि क्रम त धेरैभन्दा धेरै रोकिन्छ जस्तो मलाई लाग्छ।
अब यो तिनवटा आर्थिक वर्षको यहाँनिर तथ्याङ्क हेऱ्यौँ हामीले, जम्मा 91 अर्ब भएको छ, 1 खर्ब नै पुर्याउन सक्नु भएको छैन तपाईँहरूले। अब हामी यो निर्यात गर्छौँ बढाउँछौँ भनेर चाहिँ कसरी विश्वास गर्ने होला?
मैले यसमा भनिहालेँ नि, हामीले प्रशस्त मात्रामा पर्याप्त मात्रामा नेपाल सरकारतर्फबाट विदेशमा प्रचार प्रसार गर्यो भने हामी कहाँ बाहिरहरू प्रशस्त मात्रामा आउनेछन्। बाहिरहरू आएपछि हामी नेपाली उद्यमीहरूले एक्सपोर्ट गर्न सक्षम छौँ। मैले फेरि पनि रिपिट गरेँ, हामी एक्सपोर्ट गर्न सक्षम छौँ। जस्तै मैले भनिहालेँ, मेरै कम्पनीमा 1500 जनाले 12 मन्थ्स उहाँहरूले काम गर्नुहुन्थ्यो, अहिले घटेर 150मा झरेको छ भन्दाखेरि जस्तै म जस्तोहरू अरू अरूको पनि घटिरहेको छ। जस्तै गार्मेन्ट्सको 1000 फ्याक्ट्रीबाट 50 फ्याक्ट्री आयो भने तपाईँलाई मैले तथ्याङ्क बताएँ। अब यस्तो किसिमले धेरै हाम्रो एक्सपोर्टरहरूको जुन उद्योगहरू बन्द भइसकेका छन्, हाम्रो इम्पोर्टरहरू आयो भने त पक्कै पनि एक्सपोर्टको लागि बढ्छ। बढेपछि हाम्रो नेपाली दाजुभाइहरूले पनि काम पाउने र जुन तथ्याङ्क जुन तपाईँले दिनुभएको छ, यो तथ्याङ्क त धेरै नै वृद्धि हुन्छ म देख्छु।
अब जस्तो यो हामीले आयात धेरै भयो निर्यातको तुलनामा भन्ने छ, अब यो समाचार पनि हामीले लेख्न छोडेर निर्यात बढी भयो आयातको तुलनामा भन्ने दिन आओस्, यो दिनको कामना गरौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
हस् त दर्शक, कार्यक्रम बिज टक आजको लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।